चिट्ठाको कुरा पनि आउँछ नि। कम आय भएका मान्छेले किन किन्छन्? बाहिरबाट हेर्दा त खै कस्तो नचाहिने खर्च जस्तो लाग्छ।
नमस्ते। आज हामी पैसासँग जोडिएको मनोविज्ञानबारे अलि गहिरिएर कुरा गरौँ है।
नमस्ते। एकदमै। यो विषय नै यस्तो छ हैन, पैसा अनि हाम्रो दिमाग।
हो, हामी मोर्गन हाउसलको चर्चित किताब the psychology of मनीका केही खास अंशहरू हेर्दैछौँ। खास गरी सम्पत्ति, लोभ अनि खुसी जस्ता कुराहरू पैसासँग कसरी जोडिन्छन् भनेर।
र यसको मुख्य कुरा के हो भने पैसाको मामिलामा कति जान्ने भन्दा पनि कस्तो व्यवहार गर्ने भन्ने कुराले बढी अर्थ राख्छ जस्तो छ।
हो नि। सुरुमै एउटा उदाहरण छ नि हैन, त्यो एकदमै प्रतिभाशाली टेक एक्जिक्युटिभ जसले सबै गुमाए।
अनि अर्कोतिर रोनाल्ड रिड, एक सामान्य चौकीदार जसले $80 लाख भन्दा बढीको सम्पत्ति छोडेर गए। अचम्म लाग्दो विरोधाभास।
यसले त सिधै प्रश्न उठाउँछ, आखिर पैसाको खेलमा जित्नलाई चाहिने कुरा के हो त? बुद्धि कि व्यवहार?
हो, र यसले हामीलाई पहिलो मुख्य बुँदामा ल्याउँछ। पैसाको दुनियाँमा व्यवहार चाहिँ बुद्धिमत्ताभन्दा शक्तिशाली हुन सक्छ।
त्यो टेक एक्जिक्युटिभको कथाले त्यही देखाउँछ, होइन त?
बिल्कुल। उनीसँग ज्ञान थियो, क्षमता थियो, तर सायद भावनामा नियन्त्रण भएन, अलि बढी आत्मविश्वास भयो कि, अनि सबै गुमो।
अनि रोनाल्ड रिडको कथा?
ठिक उल्टो। खासै जिनियस त थिएनन् होला, तर असाधारण धैर्य अनि लगातार बचत गर्ने बानी।
मतलब उनको व्यवहार नै उनको सफलताको सूत्र बन्यो।
एकदम। यसले के देखाउँछ भने आर्थिक सफलता भनेको खालि कति जान्नुहुन्छ भन्ने मात्र होइन, यो त मुख्य रूपमा कस्तो व्यवहार गर्नुहुन्छ भन्ने खेल हो।
तर यो व्यवहार आफै कसरी बन्छ त? हाम्रो हुर्काई, हाम्रो अनुभव, यसको कति हात हुन्छ होला?
धेरै हुन्छ। हामी सबैले पैसालाई आफ्नो विगतको ऐनाबाट हेर्छौँ। गरिबी देखेको मान्छे र सधैँ सम्पन्नतामा हुर्केको मान्छेको सोचाइ एउटै हुँदैन नि।
हो नि। जस्तो मुद्रास्फीति भोगेको मान्छेले बचतलाई फरक तरिकाले हेर्ला, मन्दी देखेकोले जोखिमलाई।
हो, अनि त्यो चिट्ठाको कुरा पनि आउँछ नि। कम आय भएका मान्छेले किन किन्छन्? बाहिरबाट हेर्दा त खै कस्तो नचाहिने खर्च जस्तो लाग्छ।
तर उनीहरूको लागि?
उनीहरूको लागि त्यो थोरै पैसामा एउटा ठूलो सपना किन्ने मौका हो, एउटा आशा, जुन सामान्य तरिकाले पूरा हुन गाह्रो देख्छन् होला।
ए, मतलब जसलाई हामी गलत भन्छौँ त्यो उनीहरूको अनुभवमा तर्कसङ्गत हुन सक्छ।
हो, हुन सक्छ, तर यसमा हाम्रो नियन्त्रण बाहिरका कुरा पनि छन् नि हैन? जस्तो भाग्य, जोखिम।
त्यो त छँदैछ, तर हामी मान्न अलि हिचकिचाउँछौँ जस्तो लाग्छ।
वास्तवमा भाग्य र जोखिमको भूमिका ठूलो हुन्छ। बिल गेट्स सफल भए, तर उनी जत्तिकै बाठा केन्ट इभान्सको कथा अर्कै छ।
एउटै स्कुलका साथी थिए होइन उनीहरू?
हो, अनि कर्नेलियस भ्यान्डरबिल्टले नियम तोडेरै अघि बढे, तर त्यही गर्ने अरू कति डुबे। बेन्जामिन ग्राहमको जीआइसिओ लगानी, त्यो पनि उनकै सिद्धान्त विपरीत थियो, तर फाइदा दियो।
त्यसो भए कसैको सफलताको नक्कल गर्नु मात्रै त अर्थ नहुने रहेछ।
हो, किनकि त्यसमा भाग्य कति थियो हामीलाई के थाहा। बरु फराकिलो ढाँचा हेर्नु बेस। सायद बिल गेट्सले भनेको ठिकै हो, सफलता एक खराब शिक्षक हो।
यसले अर्को महत्त्वपूर्ण कुरामा पुर्यायो, त्यो पर्याप्त कहिले हुन्छ भनेर थाहा पाउने कुरा।
यो एकदम गहिरो कुरा हो। कर्ट वनेगट र जोसेफ हेलरको त्यो किस्सा छ नि।
याद आयो, अर्बपतिले एकै दिनमा हेलरले जीवनभर कमाएको भन्दा बढी कमाएछन्।
अनि हेलरले के भने, होला, तर मसँग यस्तो चिज छ जुन उसँग कहिले हुन्न, पर्याप्त।
वाउ, पर्याप्तको भावना।
हो, यही भावना नहुँदा मान्छेले आफूसँग भएको र चाहिने कुरालाई आफूसँग नभएको र नचाहिने कुराको लागि दाउमा लगाउँछन्।
जस्तो वारेन बफेटले एलटीसीएमको बारेमा भनेका थिए होइन, त्यो हेज फन्ड कसरी डुब्यो।
हो, अनि रजत गुप्ता जस्ता मान्छेहरूको पतन पनि त्यस्तै देखिन्छ। सबै थोक थियो, तर अझै धेरैको लोभले।
भनेपछि सबैभन्दा गाह्रो आर्थिक सिप भनेकै अब पुग्यो भनेर त्यो रेखालाई सार्नबाट रोक्नु हो।
एकदम। पर्याप्त कहिले हो भनेर जान्नु र स्वीकार्नु, किनभने ख्याति, स्वतन्त्रता, परिवार, साथी, खुसी, यी कुरा अमूल्य छन्। यिनलाई पैसाको लागि जोखिममा हाल्नु मूर्खता हो।
यो पर्याप्तको सोचले धनको अर्थ के हो भन्नेमा पनि पुर्याउँछ। किताबले भन्छ नि, साँचो धन त्यो हो जुन देखिँदैन। यो कसरी बुझ्ने?
यसको मतलब धनी देखिनु रिच र साँच्चै धनी हुनु वेल्थी फरक हो।
ए।
महँगो गाडी, ठूलो घर, ब्रान्डेड सामान, यसले तपाईँ रिच देखिनुहुन्छ। तर वेल्थी हुनु भनेको तपाईँले नकमाएको पैसा होइन, खर्च नगरेको पैसा हो, बचत र लगानीमा भएको। त्यो त अदृश्य हुन्छ।
अरूलाई देखाउन खर्च गर्दा त झन धन घट्ने भयो।
हो नि, त्यो धन कमाउने होइन, गुमाउने तरिका हो।
यो धन अदृश्य हुन्छ भन्ने बुझाइले हामीलाई निर्णय गर्ने तरिकातिर पनि लग्छ। के सधैँ तार्किक, मतलब एकदम हिसाब किताब गरेरै निर्णय लिनुपर्छ त? किताबले त व्यवहारिक हुनु बढी महत्त्वपूर्ण भन्छ।
हो, किनकि हामी मान्छे हौ नि, कम्प्युटर त होइनौँ। हामीसँग भावना हुन्छ।
जस्तो?
जस्तो ज्वरो आउँदा हामीलाई थाहा छ ज्वरोले रोगसँग लड्न मद्दत गर्छ, तर हामी दुखाइ कम गर्न औषधि खान्छौँ नि। त्यो 100% तार्किक नहोला, तर व्यावहारिक हो।
अँ, बुझेँ।
लगानीमा पनि त्यस्तै। अत्यधिक लिभरेज लिनु कागजमा राम्रो देखिन सक्छ, तर बजार अलिकति तलमाथि हुँदा त्यसले दिने तनाव त्यो अव्यवहारिक हुन सक्छ। त्यसैले जुन रणनीतिमा लामो समय टिक्न सकिन्छ, त्यही उत्तम हो।
चाहे त्यो कागजमा 100% पर्फेक्ट नदेखिए पनि।
हो। अनि अर्को सत्य के हो भने हामी आफै पनि समयसँगै बदलिन्छौँ।
ए, यो पनि महत्त्वपूर्ण छ। यसले लामो योजना बनाउन गाह्रो पार्छ होला नि।
एकदम। यसलाई इतिहासको अन्त्यको भ्रम भन्छन् क्यारे। हामी सोच्छौँ, म भविष्यमा पनि यस्तै हुन्छु, मेरो इच्छा यस्तै रहन्छ।
तर त्यस्तो हुँदैन।
हुँदैन। हामी बदलिन्छौँ। त्यसैले एकदमै कठोर आर्थिक योजना, कि त एकदमै धेरै बचत गर्ने, कि त सबै उडाउने, यस्तो अतिवादबाट बच्नुपर्छ।
सन्तुलन खोज्नु पर्यो, जसले पछुतो कम गराओस्।
हो। अनि अर्को कुरा, विगतमा गरेको लगानी वा प्रयास सङ्क कस्टको कारणले गलत बाटोमै अल्झिरहनु भएन। परिवर्तन स्वीकार्नुपर्छ। आवश्यक पर्दा योजना बदल्न तयार हुनुपर्छ।
ठिक हो।
सारांशमा भन्दा पैसासँगको हाम्रो नाता तर्कले भन्दा बढी मनोविज्ञानले चलाउँछ। हाम्रो व्यवहार, हाम्रो अनुभव, भाग्य र जोखिमलाई स्वीकार्ने कुरा, पर्याप्त के हो भनेर बुझ्ने, अदृश्य धनको महत्व, व्यवहारिक हुनु अनि आफू बदलिन्छु भन्ने जान्नु, यी सबैले हाम्रो आर्थिक जीवनलाई फरक पार्छ।
यो छलफललाई बिट मार्दा श्रोताहरूलाई सोच्नको लागि एउटा प्रश्न छोडौँ है त। आफ्नो आर्थिक सोचाइहरू कति चाहिँ आफ्नै व्यक्तिगत इतिहास, भावना अनि पूर्वाग्रहले बनेका छन् अनि कति चाहिँ तथ्यमा आधारित छन्? यसले हाम्रो निर्णयमा कस्तो असर पारिरहेको